हो के छ त नानी बाबु, सब ठिक छ। अनि आज हामीसँग हुनुहुन्छ बगुवानको बाजे, नाम के हो हजुरको?
मेरो शमशेर ढुङ्गा हो बाबु।
शमशेर ढेगा।
हजुर,
ए अनि त्यसपछि हजुरको उमेर चाहिँ कति भयो?
मेरो उमेर 74 वर्ष भयो।
अँ
अहिले हाल म यो हाम्रो के भन्छ, हाम्रो विनयी त्रिवेणी 1 बगुवान आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हो म।
समितिको अध्यक्ष हो। ए अनि कति कक्षासम्म हो बगुवानमा?
सुन्नुहोस् न, 8 कक्षासम्म छ के अरे बाबु।
हजुर।
8 कक्षा पढाउनलाई हामीले भन्न खोजेको थियो। हामीले अब यही ठाउँमा स्कुल ठुलो इङ्ग्लिस मिडियमको स्कुल पढाउने र सबै इङ्ग्लिस बोलेको टिचर ल्याउने,
ए इङ्ग्लिस मिडियम। हजुर।
त्यहाँबाट उसको कम्प्युटर सेट गर्ने, दुई तिनवटा कम्प्युटर हाल्ने र त्यहाँको विद्यार्थीहरू अहिले झोलुङ्गे पुल नभएको भए जान पनि नमिल्ने भएको हुँदाखेरि मैले आजसम्म यहीँ पढाउनुहोस् भन्ने गरेको थिएँ के अरे बाबु।
हजुर। हजुर।
त्यहाँबाट अब सबैले बोर्डिङमा मात्र मन पर्ने रहेछ। बोर्डिङ र सरकारी विद्यालयलाई एकै पालिमा खुल्ने, अब सरकारी पनि त्यही दिन, बोर्डिङ पनि त्यही दिन खोलिदिए हुन्थ्यो भन्न खोजेको बाबु मैले।
हजुर, कति कक्षासम्म हो त्यहाँ बगुवानमा?
8 कक्षासम्म छ के अरे बाबु।
8 कक्षा। ए अनि त्यसपछि अहिले त धेरै जसो त बगुवानको मान्छेहरू दुम्कीबास पढ्न जान्छ होइन?
हजुर, दुम्कीबास भन्दा पनि दुम्कीबास त हाम्रो सरकारीमा जानुहुन्छ त्यो 8बाट निस्किनेहरू।
हजुर।
अहिले हाल बोर्डिङको मात्रै हो उसमा आउने। आरुङखोला एउटा लिटिल र शान्तिद्वीपमा आउँछ के अरे।
ए
त्यहाँ आउँदाखेरि हाम्रो विद्यालयलाई अलिकता घाटा जस्तो पनि र हाम्रो अहिलेको सरकारले त्यो दुईवटा बोर्डिङ र सरकारी एकै दिनमा खोलिदिएको भए राम्रो हुन्थ्यो।
हजुर।
सरकारीलाई तङ गरेर राख्ने, बोर्डिङलाई खुला गर्ने। बोर्डिङ पनि पढाइ नै हो, सरकारी पनि पढाइ हो। राम्रो शिक्षा त अझै सरकारी होला मैले बुझे अनुसार, तर मेरो लेखापढी पनि छैन।
हजुर।
त्यही भएरले मैले साह्रै नै मेरो चित्त दुख्यो। म व्यवस्थापन समितिको तर्फबाट मैले यति भन्न रुचाएको, त्यही भएर बाबुसँग यसो कुरा गरेको हो क्या मैले।
हजुर। ए के अरे बगुवानमा खासमा भन्नुपर्दाखेरि त्यहाँ त 12सम्म हुने पढाइ हो कि होइन?
हजुर, हजुर, हजुर बाबु,
8 भनेको थोरै शिक्षा हो, त्यो भनेको बेसिक मात्र हो 8 भनेको। खासमा भन्नुपर्दा बगुवानमा स्कुलको जरुरत छ होइन? स्कुल चाहिएको कि त्यहाँ एकदमै महत्त्वपूर्ण भनेको शिक्षा हो।
हजुर,
शिक्षा घाँस बाँस कपास नभइकन हुँदैन।
आउँदैन।
त्यही भएर चाहिँ बगुवानमा चाहिँ एउटा स्कुल, गतिलो स्कुल मैले नि हेरेको छु त्यहाँ बगुवानमा धेरै खासै ठुलो स्कुल चाहिँ छैन।
हजुर
त्यही भएर स्कुलको त्यहाँनिर चाहियो होइन, स्कुलको माग छ होइन?
हजुर, म अध्यक्ष हुँदाखेरि के घोषणा गरेको थिएँ भने सबैले विद्यार्थीहरू यहीँ हाल्ने।
हजुर।
अब म अध्यक्ष भएँ, मैले एकपालि यो ठाउँलाई मावि बनाएर छोड्ने हो भनेर मैले त्यहाँ कुरा गरेको, भाषण गरेको थिएँ मैले।
हजुर।
तर मेरो कुरा कसैले खानु भएन र अहिले अब सबै आरुङखोलातिर गएर पढ्ने। अब हाम्रो भानुदय त आफ्नै गाविस पऱ्यो, गाउँपालिका पऱ्यो, त्यही भएरले त्यसलाई त रोक त लगाएन।
हजुर।
बोर्डिङकोलाई थोरै रोक लगाउन खोजेको थियो, त्यो पनि नहुने भयो।
हजुर।
त्यही भएरले मैले यति कुरा भनेको भन्न रुचाएको थियो।
हजुर।
तपाईँको के भन्छ यसलाई, यो मिडिया भन्छ कि न्युज भन्छ, त्यसमा यसो बोल्न रुचाएको थियो र हाम्रो बाबुसँग यहाँ हरबस्ता
ए समाचार न्युज। न्युज भन्छ। हर्बस्टारको होइन। आज चाहिँ हामी बगुवानको बाजेसँग कुरा गरेर धेरै खुसी लाग्यो। अनि त्यसपछि बाजेको अरू के के माग छ त्यहाँ बगुवानमा, के के विकास हुनुपर्छ केही भनिदिनु पर्यो।
बगुवानमा विकास भनेको अब एउटा त्यहाँ पुल चाहिँ छ, ठुलो पुल, सरकारी पुल।
कतातिर ठ्याक्कै भन्नु त?
त्यो सरकारी पुललाई हामीले बाटो त्यो क्लियरेन्स पनि गरे, त्यहाँ नापेर कतिचोटि ऊ पनि गर्यो। यही गरेर मैले किला पनि ठोकेको छ। म चारचोटि भयो त्रिवेणी, कहिले त्रिवेणी जाने नापेर, कहिले त्रिवेणीबाट त्यहाँ भुपुको मचान छ के अरे खोला पारी, त्यो पारी मचानमा यत्रो किला गरेर राखेको छ।
हजुर हजुर।
त्यो किला गाडीको ठाउँ पनि सबैले देख्न पाउनुहुन्छ हेर्न जानुभयो भने। र अब बाटो भयो त्रिवेणी बाटो, अहिले त्रिवेणीको बाटो टाङ भएर बसेको छ।
हजुर।
मैले त्यो कमलेन आचार्यले मलाई त्यो बाटोको अध्यक्ष बनाउनु भएको थियो। त्यति बेला मैले त्यो बाटो पनि त्रिवेणीसम्म पुर्याइदिएको। अब निरन्तर बजेट परेको भए त्यो बजेट बाटो राम्रो हुन्थ्यो होला।
ए
निरन्तर बजेट पनि परेन, एकपालि छेड्यो, गाडी गयो, पुग्यो, सबै पुग्यो। सबै पुगेर अहिले ठाउँ ठाउँमा बाटो छन्।
हजुर,
त्यो खुल्सीभर सबै भत्किया छ। त्यसैले त्यसलाई निरन्तरता दिन अब अहिलेको सरकारलाई मैले माग गर्ने अनुरोध गर्दै।
माग गर्नुहुन्छ। त्यहाँ बगुवानमा एउटा पुल पनि छैन, अनि त्यसपछि रोजगार पनि बेसरी कमी छ होइन। बगुवानमा चाहिँ केटाहरू अब धेरै बेरोजगारी छ त्यहाँ, बेरोजगारी नै छ, पुल पनि छैन होइन।
बेरोजगारी सबै।
पुल।
झलङ्गे पुल छ, त्यो झलङ्गे पुल त्यो पनि मैले जनक सरको कार्यकालमा त्यो मननीय हुँदाखेरि, नजिकको मननीय हुँदाखेरि त्यो पुल पनि बन्ने रहेछ, बन्यो, बनायो।
हजुर हजुर
अब बल्ल बल्ल अहिले त्यो पुलबाट निर्वाह गर्न पर्यो हामीले। अब पुल तारेर आएर बल्ल अटोमा चढेर आउने हो हामी।
हजुर,
त्यही भएकोले त्यो बाटो छिटो बनोस् छार्याटो।
राम्रो।
अहिलेको सरकारले राम्रो काम गर्नु भएको छ। त्योभन्दा अझै राम्रो त्रिवेणीको बाटो खुल्यो भने हामीले 110 रुपियाँ किलो चिनी किनेर खानुपर्छ यहाँ।
हजुर
त्यहाँ गयो भने हामीले 40 रुपियाँ किलो, 1 किलो चिनी किनेर ल्याउन पाइन्छ, पाउने रहेछ। र मैले पनि एकपल्ट लिएर आएँ।
हजुर
चिनी मात्रै, अरू त मैले अरू खाँदैन, मैले चिनी चिया खाने हो।
हजुर,
चिनीको लागि मैले त्यति प्रयोग गरेर खाएको थियो त्यो जाँदाखेरि। अहिले त अब बाटो छैन।
बाटो पनि छैन है, राम्रो, खासै राम्रो बाटो छैन होइन।
अहिले खुल्सीमा पुल चाहिँ हो, अरूमा त छ पुल, पुल चाहिँ छ क्या, सातवटा हो कि आठवटा पुल चाहिन्छ।
हजुर
सानो सानो एउटा आँडेरी खोला, त्यहाँबाट अब जमुनिया, भोरलिया, दर्सिङ्गिया, चापलिया गएर क्याब गएर एउटा उताको जाने के अरे त्रिवेणी पुग्ने तिनीहरूको सातवटा पुल चाहिँ यहाँ।
हजुर।
त्यति गर्नलाई सरकारले कहिलेतिर सुरु गर्ने हो, त्यो सुरु गर्ने छिटो छिटो अगाडि बढोस् भन्ने मेरो चाहना छ।
अझै के माग राख्नुहुन्छ सरकारलाई?
के के पाइन्छ र भन्नुहोस्।
सबै पाइन्छ, माग राख्यो भने सबै पाइन्छ होइन। माग राख्नु पर्यो हजुरले चाहिँ कस्तो माग राख्नुहुन्छ? एउटा पुल छैन, अनि पढाइ राम्रो छैन त्यहाँ बगुवानमा। मैले पनि देखेको छु पढाइ चाहिँ त्यहाँ राम्रो छैन होइन। जम्मा 8सम्म मात्र छ, त्यही पनि सानो स्कुल छ, बेसरी सानो स्कुल छ होइन। त्यो नि विकास हुनु पर्यो। स्कुल सबभन्दा इम्पोर्टेन्ट भनेको स्कुल हो। स्कुल चाहिँ चाँडोभन्दा चाँडो विकास हुनु पर्यो। अनि त्यहाँनिर त बाढीले नि डुबाउँछ भनेको होइन, बाढीले नि डुबाउँछ त्यहाँनिर होइन।
डुबाउँछ त्यो त ठिक डुबा होइन।
होइन, बाढीलाई डुबाएको ठाउँमा चाहिँ अलिक राम्रोसँग चाहिँ विकास गर्नु पर्यो त्यो ठाउँमा होइन। त्यति नै भन्नुहुन्छ कि अझै अरू भन्नुहुन्छ?
अरू त अब खै त अब जान्दैन फेरि।
अरू जान्नुहुन्न?
अब देशलाई राम्रो तरिकाले अगाडि बढाउनुहोस्, त्यही हो मेरो शुभकामना।
देशलाई चाहिँ अगाडि बढाउनु ल है त।
नमस्ते।
ल नमस्ते नारायण बाबु, आजको लागि यति नै। जसलाई मेरो लाइक सेयर एन्ड सब्सक्राइब। फेरि पनि हजुरको नाम भनिदिनु।
मगर।
शमशेर ढेगा मगर होइन। ल बगुवानको।
हजुर। स्कुल।
व्यवस्थापन समितिको अध्यक्षको नाताले मात्र बोलिदिएको।
ल ल है, स्कुलको व्यवस्थापन समिति अध्यक्ष नि हुनुहुँदो रहेछ हजुर उहाँ चाहिँ। ल बाई बाई।